सिजन रहेछ है। साह्रो पाऱ्यो, गाह्रो पाऱ्यो है चुलो लिपिहाल्नु पऱ्यो कोही बेला चाहिँ। कस्तो चाहिँ घाम लागेको हौ लाग्नु पनि अन्त। चुल्हा फिनिस्ड। अब घर लिप्छु। त्यो दुइटा चाहिँ मेरो पछि पछि हिँडिरहने। यो चाहिँ गोबर र माटो हो। हामी चाहिँ गोबर माटोले घर लिप्छौँ। त्यही पिठ्यो हो। यो चाहिँ घर लिप्ने पोतो। बेलु, बेलु रानी, बसिरहेको छौ? आगो फुक्छु ल अब। कस्तो घाम लागेको हौ। दाउरा पनि भोँट जस्तो त भएको छ।
ला भत्काइ पठाएँ। ओहोरो जल्छ होला। चाहिँ मैले रेडी पारेको छु है, धोइधाइ पारेर कि। अब यसलाई मैले चाहिँ काट्दैछु। उता जा बहिनी, उता जा। उता जा, उता जा बहिनी। ओइ बेलु, उता जाऊ न। चाहिँ लसुन पनि मैले चप गरेँ। पहिला जिरा हालेँ, त्यसपछि खोर्सानी र लसुन, दुईटा मरिच पनि हाल्दैछु है मैले। टमाटर पनि हालिदिएँ। एकछिन पाक्दा गरोस् मसला चाहिँ, त्यतिन्जेल म चामल धुन्छु। अनि राजमा यो चाहिँ मैले बिहानै भिजाइरहेको थिएँ, पहिला चाहिँ यो धुन्छु। उता जा।
कस्तो घाम लागेको। मैले यसमा अलिकति हर्दी हालिदिएँ है। यसमा खोर्सानीको धुलो, मैले यसमा हालेँ धनियाँ पाउडर। रेडी भयो मसला। अब यसमा चाहिँ म हाल्दैछु राजमा। राजमा चाहिँ बिहान भिजाएको है, अहिले धुप्छु। यो मैले पहिला राजमा हालेँ। यसलाई मैले चलाएँ। साथै मैले यसमा अब हाल्दैछु राइस। कहाँबाट आइस बहिनी? कहाँबाट आयो? कुलु कुलु। मैले अलिकति नुन पनि एड गरिदिएँ। अब यसलाई 3-4 मिनट भुट्नु पर्यो। यस्तो हुँदो रहेछ है।
अब यसलाई फ्राई गर्छु। भात पाक्यो, आमाले बाल्यो। यसमा चाहिँ म तेल खौलाइराख्नु पर्यो। उता जाऊ त। आगो चाहिँ नुब्यो। चाहिँ एकपट्टि फ्राई गर्दै एकपट्टि चाहिँ कोरेसो गरिहाल्नु पर्यो। मसला रेडी पार्दैछु है पोटलको लागि। त्यो चाहिँ आज म सादा बनाउनेछु। के गर्छु हो? राजमा चामल कस्तो भयो? अब चाहिँ देखाउँदैछु नि। चाहिँ प्याज र टमाटर एकैचोटि हाल्दैछु। अब एकछिन पाक्नु दिउँ है यसलाई। मसला अलिकति हालिदिएँ, धनियाँ पाउडर, मसला, हर्दी, खोर्सानीको धुलो, त्यसपछि हालेँ नुन, चलाएँ। चाहिँ फ्राई गरेको पोटल चाहिँ मैले हालिदिएँ। यो चाहिँ 70% पाकिसकेको छ, यसलाई एकैछिन मात्रै पकाउनुपर्छ। यस्तो अब यसलाई चाहिँ छोप्नु पर्यो। अब खाना खाउँ होला।
राजमा चामल बनाएको छु।
बस बस, त्यति खान्छु म।
सब्जी पनि हालिदिइहाल्छु ल, पोटलको सब्जी।
लु, सुरु गरौँ ल दिपिका।
खामै खाइमै हामीले चाहिँ।
दामी भएछ है।
मिठो भएछ है।
दामी तरिकाले बनाएको छ है दिपिका।
दामी भएछ हौ। खुबसुरत, मिठो भएछ, मिठो। खाँदैन नि हो, बित्थै तपाईँले दिनुभएको हेर्नु।
अब आफ्नो भातमा खाएर पाएँ है यो दुइटा।
बस अब उयो कालो डढाएको।
यो त दिपिका।
हजुर।
त्यसमा त सब्जी नपकाएको भए मिठो हुन्थ्यो त यो है।
दामी हुन्थेछ है। तर पनि ठिकै छ र, पोटल मिठो भएछ त।
चटनी होइन, मिठो भयो कि सब्जी पनि। चटनी र यो मात्रै खाँदा पनि दामी हुँदो रहेछ। पकाउने तरिका चाहिँ दामी छ तिम्रो। हो।
मन परेको खतरा।
सत्य कुरा भनिदिएको। यस्तो घाममा पकाएको होइन भन्छु होला।
कस्तो घाम लागेको अन्त, आकाशमा एउटा बादल छैन।
डरलाग्दो घाम लाग्यो आज।
खतरा।
मलाई ज्वरोले कस्तो भइरहेछ नि आज त। अब ठन्डा महिना।
गरम र ठन्डा छुट्टिने बेलामा त्यस्तो हुन्छ नि।
कस्तो डरलाग्दो ज्वरो आइरहेको छैन, सहिरहेको छैन, के गर्नु?
दबाई खाएर सुत्नु। दामी भएछ त।
मैले छिटो खाएँ त हौ, मिठो भएर होला। फटाफट खाइदिएँ म त।
ज्वरोले नरुचेको पो होला त। हो त।
अब दबाई खाएर सुत्छु। ज्वरोले नरुचेको होला मलाई।
हो।
त्यस्तो लाग्यो। मारियो पनि।
तपाईँको ज्वरो मलाई सर्ला जस्तो भइसक्यो।
अब चाहिँ सुत्छु। दामी बनाएछ है ल, मिठो भयो। धन्यवाद। यस्तो गरममा पनि पकाएर चाहिँ तिमीले। ल, बिस्तारै खाऊ है तिमीले चाहिँ ल।
हुन्छ।